मलाई मैले डबल कन्ट्र्याक्ट गरिनँ, म ठिक तरिकाबाट गएँ र मैले गएको पारिश्रमिक जे काम भनेको थिएँ त्यो काम पाएँ र मैले पारिश्रमिक ठिक पाएँ। त्यो चाहिँ सुरुवात चाहिँ कहाँबाट भन्दाखेरि रिक्रुटमेन्टबाट, ठिक रिक्रुटमेन्टबाट सुरुवात भयो। अर्को केस चाहिँ मैले फन्साराम भन्ने हुँदो रहेछ एकजना, फन्साराम महतो, उहाँको चाहिँ कावासोतीमा एउटा होटल रहेछ। यो बारेमा चाहिँ अलिकति होटलको कुरा चाहिँ यो नेपाल म्यागजिनमा पनि आएको थियो। अनि यो माइग्रेन्ट वर्क, यो चाहिँ फेसबुकमै थियो फेरि उहाँको होटल भनेर, र त्यो फेसबुकबाटै ताने हो यो फोटो पनि मैले। यो यस्तो राम्रो होटल चलाएको छ, उहाँ चाहिँ माइग्रेन्ट वर्करहरू चाहिँ, उहाँ पनि माइग्रेन्ट वर्कर भएर फर्केर आएको, अनि फर्केर आएर यो चलाएको। यो चलाउने स्थितिमा कसरी पुग्नुभयो त भन्दाखेरि उहाँको अर्निङहरू लिएर आउनुभयो। कतिपय बेलामा हामी सोध्छौँ अर्निङ त के मान्छे पनि
प्रब्लम्सहरू छन्, अनि त्यो विषयलाई पनि अलिकति बुझ्दाखेरि पछि डिबेट गर्नको लागि, पछि डिस्कोर्स चलाउनको लागि सजिलो हुने भएको हुनाले मैले यस विषयमा लामो समयदेखि अनुभव भएको, त्यही सेक्टरमा एकदम सूक्ष्म हिसाबले गइरहनु भएको होम कार्कीजीलाई आफ्नो ब्रिफ भनाइ, एकदम छोटकरीमा भनाइ, सम्भवतः 10 मिनटमा उहाँले सक्नुहुन्छ होला, त्यसको लागि म अनुरोध गर्दछु। होम कार्की। अलिकति यहाँ टेक्निकल कुरा मिलाउनु पर्ने भएको हुनाले थोरै अझै पनि यसलाई क्ल्यारिटी ल्याउनुको लागि, खास गरेर फेयर माइग्रेसनको इन्टरनेसनल प्रिन्सिपल, इन्टरनेसनल थ्योरीका कुराहरू के छ र अरू आइएलओले के गरेर आएको छ त्यो सम्बन्धी अझ थप क्लियर पारिसकेपछि प्र्याक्टिसलाई हामी अगाडि बढाउने कुराहरू भयो। त्यसले गर्दाखेरि पनि यसको लागि नेहा चौधरीजीलाई हार्दिक अनुरोध गर्दछु।
यहाँको टेक्निकली त सोर्ट आउट हुँदै गर्दाखेरि अब सर्वप्रथम त म हाम्रो सेन्ट्रल डिपार्टमेन्ट जर्नलिजमलाई चाहिँ मलाई यहाँ बोलाइदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। अलिकति चाहिँ अब होमजीले चाहिँ प्र्याक्टिकल एस्पेक्ट भन्नुभन्दा अगाडि चाहिँ अब अहिले कुन्दन सरले चाहिँ more or less like fair recruitment भनेको के हो भनेर समराइज गरिदिनु भयो। इन्टरनेसनल लेबर स्ट्यान्डर्ड्सको बारेमा निकै कुरा पनि भन्नुभयो र म अस्तिको पालो उता हाम्रो कलेजमा आउँदाखेरि पनि मैले चाहिँ अलिकति यो फेयर रिक्रुटमेन्टलाई चाहिँ प्रश्न खोजेको थिएँ, यो भनेको के हो भनेर। तर त्यसमा चाहिँ विशेष गरी अलिकति यो आइएलओ भनेको चाहिँ के हो भनेर चाहिँ धेरै नै प्रश्न उठेको अवस्था थियो। आइएलओ के हो, कस्तो संस्था हो, यसले के काम गर्छ, अब कतिजनाले त म्यान पावर भन्नु थाल्दो रहेछ होइन, अब त्यो चाहिँ अलि होइन। सो मैले चाहिँ आजको प्रेजेन्टेसन चाहिँ अलिकति यो हाम्रो आइएलओ के हो, यसले के काम गर्छ र अनि त्यस अन्तर्गत फेयर रिक्रुटमेन्ट के छ र मिडियाको चाहिँ त्यसभित्र हाम्रो अन्डरस्ट्यान्डिङमा चाहिँ रोल कहाँ हुनसक्छ भनेर चाहिँ मैले अलिकति त्यसमा केन्द्रित गरेको छु। सो अब आइएलओ भनेको हाम्रो यो अन्तर्राष्ट्रिय श्रम सङ्गठन भनेर हामीले सुनेको छौँ होला। अन्तर्राष्ट्रिय श्रम सङ्गठन चाहिँ विशेष गरेर श्रमको संसारमा केन्द्रित भएर काम गर्ने एउटा युएन अन्तर्गतको स्पेसलाइज एजेन्सी हो। यसको मूल उद्देश्य भनेकै हामीले चाहिँ मर्यादित र उत्पादनोन्मुख कामलाई नै प्रमोट गर्ने हो। हामी चाहिँ एकदमै अरू युएन एजेन्सिज भन्दा चाहिँ हामी अलिकति युनिक छौँ, किनभने हामी चाहिँ यो ट्राइपार्टाइट स्ट्रक्चर भनेर जुन भनिन्छ, यो त्रिपक्षीय जुन एउटा हाम्रो डायलगको एउटा फर्मेट छ, हामी चाहिँ त्यसमा बसेर काम गर्छौँ, जसमा चाहिँ सरकार, श्रमिक सङ्गठनहरू र रोजगारदाता सङ्गठनहरू चाहिँ तिनैजनालाई राखेर चाहिँ आइएलओले चाहिँ संवाद गर्ने र त्यही संवादको आधारमा मात्र अन्तर्राष्ट्रिय श्रम मापदण्डहरू बनाउने काम गर्छ। कन्टेन्टको कुरा, अब हामीले एउटा स्टोरीलाई लिएर त्यो स्टोरीले चाहिँ लार्जर ग्लोबल इस्युजहरूलाई कसरी फिट इन गर्छ भनेर सोच्नुको साटो चाहिँ त्यसलाई चाहिँ कसरी चाहिँ एकदमै मसाला हालेर त्यसलाई तडक भडक बनाउनेतिर पनि हाम्रो एकदमै ध्यान केन्द्रित हुन्छ। त्यो गर्ने कि हामीले चाहिँ अलिकति सत्य तथ्यलाई अगाडि ल्याउने हो कि, र भिजुअल्सहरूको केसमा हामीले ऱ्यान्डमली फोटोहरू मान्छेहरूको खिचेर राखिदिन्छौँ। अब उनीहरूसँग कन्सेन्ट लिनुपर्ने हो कि उनीहरूको ब्लर गर्नुपर्ने हो कि, त्यो धेरै कुराहरू छ। र त्यसै गरेर चाहिँ अब जस्तो मैले भनिहालेँ, अनि अहिले होमजी उहाँले चाहिँ अब यो मिडिया टुलकिट चाहिँ नेपालको सन्दर्भमा अड्याप्ट गर्नुभएको भएर चाहिँ उहाँले नै अलिकति डिटेलमा भन्नुहुन्छ। तर अब हामीले एउटा ग्लोबल मिडिया टुलकिट बनाएका छौँ, जसमा चाहिँ हामीले फोर्स लेबर र फेयर रिक्रुटमेन्टमा कसरी रिपोर्ट गर्ने अनि यो भनेर चाहिँ हामीले यो चाहिँ वेब पोर्टलै हो। यो अब एभ्री लाइक यो चाहिँ अपडेट भइरहन्छ, नयाँ इन्फर्मेसन आउने बित्तिकै अपडेट भइरहन्छ। अब हाम्रो जर्नलिजम ट्रेनिङ लिनुभएको दुईजना त यही रुममा हुनुहुन्छ, उहाँहरूले नै बरु फिडब्याक दिनु होला यो कतिको युजफुल छ भनेर। तर यसको होल उद्देश्य भनेकै क्वालिटी स्टोरी कसरी प्रड्युस गर्ने भन्नेतिर नै यसलाई केन्द्रित गरेको छ। र यसको स्ट्रक्चर तपाईँले त्यही पनि देखिरहनु भएको छ। एउटा चाहिँ अब स्टोरी कहाँबाट, अब कसरी स्टोरी कहाँबाट ल्याउने होइन, अनि त्यसलाई कसरी त्यो स्टोरीलाई चाहिँ अब त्यो स्टोरीलाई पुरा गर्नलाई त हामीले इन्फर्मेसन कसरी लिने, हामीले एथिकल गाइडलाइन्सहरू के के फलो गर्नुपर्छ लगायतको सबै कुराहरू चाहिँ यसमा छ। अनि रिसोर्सेस, ग्लोबल रिसोर्सेसहरू छ, भिडियोजहरू छ, लाइक टप जर्नलिस्टहरू जसले चाहिँ यसमा विशेष काम गरिरहनु भएको छ उहाँहरू लगायत सबैको इन्टरभ्यूहरूदेखि लिएर टिप्सदेखि लिएर सबै कुरा यसमा चाहिँ समावेश गरिएको छ। लिङ्क पनि मैले दिइराखेको छु, यो तपाईँहरूलाई सर्कुलेट होला। अर्को चाहिँ हामीले अब कन्टेन्ट चाहिँ स्ट्रङ हुनुपर्छ है, कन्सेप्चुअल क्ल्यारिटी हुनुपर्छ भनेर चाहिँ एउटा media friendly glossary on migration, यो चाहिँ ग्लोबल ग्लोसरी भयो। हामीले चाहिँ यो नेपाली कन्टेक्समा पनि अड्याप्ट गरिरहेका छौँ। त्यो दुइटै डकुमेन्ट चाहिँ हामीले मार्चभित्रमा चाहिँ पब्लिस गर्ने हाम्रो योजना छ। र लास्टली चाहिँ हामीले हरेक वर्ष एउटा ग्लोबल मिडिया कम्पिटिसन गर्छौँ, जसमा चाहिँ अब भेरियस थिम्स हुन्छ, तर थिम विशेष गरी चाहिँ लेबर माइग्रेसन, फेयर रिक्रुटमेन्टसँग नै रिलेटेड थियो। यो लास्ट इयरको चाहिँ नेपालको कसैले पनि जित्नु भएको थिएन, तर पोहोर साल चाहिँ 2018कोमा चाहिँ नेपाली जर्नलिस्ट त होइन, तर नेपाली डोमेस्टिक वर्कर, कुवेतमा बसिरहेको नेपाली डोमेस्टिक वर्करहरूको स्टोरी गर्नुभएको एकजना सोफी कजन्स भन्ने हुनुहुन्थ्यो, उहाँले चाहिँ अस्ट्रेलियन रिपोर्टरले चाहिँ उहाँले चाहिँ जित्नु भएको थियो। सो यसमा हामी एकदमै एन्करेज गर्छौँ, तपाईँहरूको आफै रिपोर्टिङ छ या आफ्नो स्टुडेन्टहरूको कुनैको पब्लिस रिपोर्टिङ छ, हाम्रो स्टुडेन्ट क्याटेगोरी पनि छ। सो यो इयर चाहिँ please, like I hope there is more representation from Nepal. यसपालिको zero representation थियो भन्ने आयो। अनि हाम्रो मिडियाको इङ्गेजमेन्ट चाहिँ it's throughout. So cross regional, cross कन्ट्रीको रिपोर्टिङहरू गर्न चाहनुहुन्छ, वेयर you want link, हामी त्यो पनि हामी तपाईँहरूलाई हाम्रो ट्रेनरसँग लिङ्क गरिदिन्छौँ। It's very keen to link people up होइन। सो त्यही हो। अनि मैले चाहिँ सबै रिसोर्सेसहरू यसरी राखिदिएको छु, so that it's easier for you to. Thanks.
धन्यवाद नेहाजी। यो डिपार्टमेन्ट, यो पत्रकारिता विभागको यो फोरममा चाहिँ मैले आफ्नो कुरा सेयर गर्नु चाहिँ मलाई चाहिँ एकदम भाग्यमानी ठानेको छु, किनभने हामीले यही हाउसले प्रोडक्सन गरेको र आफूले जे काम गरेको छ फेरि यही हाउसमा आएर के अरे प्रसार वा सेयर गर्नु पाउँदाखेरि चाहिँ एउटा स्टुडेन्टको हिसाबले चाहिँ अलिकति गर्व लाग्दो रहेछ होइन। अब यो चाहिँ कसरी जुड्यो, म आफूलाई पनि एकदमै अचम्भित भइरहेको। मलाई चाहिँ खास के भनिएको थियो भन्दाखेरि यो माइग्रेसन बिटमा कसरी काम गर्नु पर्यो र पछिल्लो ट्रेन्ड चाहिँ के भइरहेको छ र अनि पछि चाहिँ यो टुलकिट र मिडिया ग्लोसरीको विषयमा भनिदिनु भन्ने कुरा आएको छ होइन। म एकदमै थोरै समय लिएर म आफ्नो अनुभवहरू चाहिँ यहाँ बाँड्न चाहन्छु। पहिलो कुरो चाहिँ म काठमाडौँमा 65मा आएको, यहीँ मास्टर गर्नको लागि आएको हो। त्योभन्दा अगाडि मेरो जर्नलिजम हेटौँडामा थियो। अनि यहाँ आइसकेपछि मैले चाहिँ यो श्रमको विषयमा काम गर्न थालेँ एउटा प्रोडक्सन हाउसमा, सङ्घले कान्तिपुरमा भएर यही श्रमकै क्षेत्रमा कताबाट कता चाहिँ गर्नुपर्छ भन्ने लाग्यो। खास बुझेर रिपोर्टिङ गरेको पनि होइन। त्यतिखेर कस्तो प्र्याक्टिस थियो भन्दाखेरि वैदेशिक रोजगार भनौँ वा नेपालको आन्तरिक श्रमलाई भनौँ, खास रिपोर्टिङ थिएन। हुन्थ्यो भने एउटा परराष्ट्रको साथीहरू, परराष्ट्र बिट हेर्ने साथीहरूले चाहिँ एमबिसी थ्रु र कन्सुलर डिपार्टमेन्टको थ्रुबाट चाहिँ परराष्ट्रको साथीहरूले हेर्थ्यो। एउटा सेक्सन त्यो थियो भने अर्को सेक्सन चाहिँ रेमिटेन्सको हिसाबले हाम्रो अर्थ ब्युरोको साथीहरूले हेर्थ्यो भने चाहिँ दुईवटा चाहिँ युनिटले चाहिँ यो विषयमा काम गरिरहेको थियो। सायद हाम्रो कान्तिपुरले चाहिँ अब कतारबाट पत्रिका निकाल्ने भएको र त्यसको जिम्मेवारी पनि दिएको हिसाबले मैले चाहिँ सुरुदेखि नै वैदेशिक रोजगारको क्षेत्रलाई नै बिट बनाएर काम गर्न थालेँ। अनि यसमा चाहिँ के हुँदा पछि काम गर्दै गइसकेपछि अहिले त सायद यहाँलाई अझै बढी थाहा होला, तर मेरो अनुभव चाहिँ यो माइग्रेसन बिट चाहिँ नेपालको जर्नलिस्टहरूको लागि पछिल्लो समयमा स्थापित बिट हो जस्तो लाग्छ। पहिला आफ्नो ढङ्गले राम्रैसँग अरू अरू विषयमा बिटको रूपमा स्थापित।
विभागीय प्रमुख प्राध्यापक चिरञ्जीव कुमार सरलाई अनुरोध गर्दछु।
धन्यवाद। उपस्थित प्रबल सरोकारवालाहरू र डिपार्टमेन्टका सबै सरहरू र पत्रकारिता क्षेत्रमा अध्यापन गरिरहनुहुने साथीहरू र अध्ययन गरिरहनुहुने र मिडियामा पनि काम गरिरहनुहुने साथीहरू र आइएलओको प्रतिनिधिको रूपमा आउनुभएको नेहा चौधरीजी लगायत अन्य उपस्थित हाम्रो स्टाफहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि स्वागत गर्दै वास्तवमा यो विषयको को बारेमा अलिकति कुरा गर्छौँ, अनि त्यसपछि यो पब्लिकेसनको कुराहरू अलिकति हामी गर्छौँ र अनि त्यसपछि अलिकति चाहिँ भोलि वे फरवर्ड हामी कसरी अगाडि जाने भन्ने खालको कुराहरू चाहिँ गर्नु मैले सान्दर्भिक ठानेको छु। र वास्तवमा सुरुमा यो विषय जुन माइग्रेसन, फेयर माइग्रेसन र जर्नलिजमको कुराहरू बारम्बार उठिराखेको हो र हामीले यस विषयमा चाहिँ अलिकति डिस्कोर्सहरू चलाउन त भन्ने उद्देश्य लिएर वास्तवमा डिपार्टमेन्टले आइएलओसँग कुराकानी अगाडि बढाएकै हो। पहिलाको कार्यक्रममा पनि हामीले भन्यौँ र अलिकति सीमित स्रोतको बावजुद पनि आइएलओले जुन एक किसिमको कोलाबोरेसनको जुन अवसरहरू जुन हामीलाई प्रदान गर्यो र त्यही प्रोसेसमा हामी यहाँ आज उपस्थित भएका छौँ। र वास्तवमा योभन्दा अगाडि जुन डिस्कसनहरू भए र यसले एउटा कन्सेप्टलाई अगाडि बढाएको छ। यो जुन अहिले हाम्रो पब्लिकेसनको कन्सेप्ट पनि छ र त्यो कन्सेप्टमा जुन खालको कुराहरू अगाडि बढिराखेको छ र अब जुन साथीहरू सहभागीहरू हुनुहुन्छ र उहाँहरूले पनि आफ्नो क्षेत्रबाट के हुनसक्छ त यस्ता विषयहरू र मेरो क्षेत्रबाट चाहिँ जस्तो के खालको राइटिङ्सहरू यो इस्युमा अगाडि बढ्न सक्छ त भन्ने पर्सेप्सन डेभलप भएको छ जस्तो मलाई लागेको छ।
धन्यवाद देवराज सर। वास्तवमा मलाई यो कोअर्डिनेसन गर्न दिनुभयो र म पत्रकारिता केन्द्रीय विभागलाई पनि धन्यवाद दिन चाहन्छु। हाम्रो आइएलओसित धेरै नै मिटिङहरू भएको थियो, अनौपचारिक रूपले मिटिङहरू भएको थियो र फ्री एन्ड फेयर माइग्रेसनलाई हामीले कसरी एउटा कोर्सको भन्दा पनि एउटा पत्रकारिता तथा आम सञ्चारको क्षेत्रमा कसरी हामीले हेर्न सक्छौँ र आज जुन किसिमले विशेष गरेर होमजी उहाँले निकै वर्ष काम गर्नुभएको थियो, यसले गर्दा हामीलाई पनि एउटा सूक्ष्मतम रूपले इन्फर्मेसन र कम्युनिकेसनको क्षेत्रमा फेयर माइग्रेसन, माइग्रेसनका इस्युजहरू, आप्रवासनका विषयहरू नेपाल जस्तो देशलाई र अन्य देशहरूलाई पनि कतिको सान्दर्भिक छ छैन भन्ने र यसलाई रिपोर्टिङको रूपमा, यसलाई विभिन्न किसिमको जानरहरूको रूपमा पनि हामीले हेर्नुपर्ने रहेछ। तपाईँको फिचर राइटिङ, कमेन्ट्री, एडिटोरियल, इनडेप्थ हुने स्टडिजहरू र हामीले कसरी एउटा सहकार्य कस्तो भने जस्तो यहाँले गार्जियनै भन्नुभयो, त्यस्ता किसिमका मिडियाहरूसित पनि सहकार्यहरू गरेर अन्तर्राष्ट्रिय मिडियामा गरेर हामीले हेर्नुपर्ने अब अहिलेको ठुलो एउटा च्यालेन्ज र च्यालेन्जको निम्ति चाहिँ प्रिपेयर, बी प्रिपेयर भनेर जुन भन्छ स्काउटहरूले, त्यो क्षेत्रमा नि हेर्नुपर्छ जस्तो लाग्यो। यहाँ धेरै सैद्धान्तिक विषयहरू धेरै नै आयो। डाक्टर कुन्दन अर्यालको, हाम्रो प्राध्यापक चिरञ्जीव खनाल सरको अनि आइएलओका फेयर तथा फ्री माइग्रेसन सम्बन्धी कोअर्डिनेसन गर्नुभएको नेहाजी र हाम्रो देवराज सरले पनि यसमा विभिन्न तह र बहुआयामिक चिजहरूबाट फेयर छ भनेर भन्नुभयो। म अलिकति सैद्धान्तिक रूपले पनि, एउटा ऐतिहासिक सैद्धान्तिक रूपले पनि हामीले यस विषयलाई अब हेर्नुपर्छ जस्तो लाग्दछ। जस्तै भनौँ न, यो विश्व ब्रह्माण्डमा जब चाहिँ हामीले यसको सुरुवात भयो, प्रकृतिजन्य अवस्था थियो, त्यस अवस्थाको बेलामा यहाँ यो प्रश्न पनि उठेको थियो, हन्टिङ र ग्यादरिङ सोसाइटी। त्यो सोसाइटीको साथसाथै हन्टिङ भनेपछि के त, स्थिर रूपमा जाँदा जे जे बस्नुपर्छ त्यसलाई हन्ट गर्ने, ग्यादरिङहरू तरबुज, भ्याकुर, जे जस्तो मिठा जे जस्तो पाइन्छ होइन, काफल के के पाइन्छ कुन कुन परिवेशहरूमा, त्यो परिवेशमा आउँदाखेरि मानिसहरूले चाहे त्यो जिप्सीको रूपमा, चाहे त्यो सेडेन्टरी लाइफमा रूपमा, एउटा स्थिरीकरणको साथसाथै मुभमेन्टको रूपमा, त्यो मुभमेन्टको रूपमा हेर्दाखेरि यसलाई हजारौँ वर्ष, हजारौँ वर्ष मानव सभ्यताले यसलाई बिताएको हो। र माइग्रेसन खालि एउटा एक्सटर्नल माइग्रेसन मात्र नभएर आन्तरिक रूपमा पनि माइग्रेसनहरू भयो। यो पक्षमा, जुन पक्षमा हामीले अफ्रिका भनौँ न, अफ्रिकाबाट सुरु भएको यो जुन पक्ष छ, जहाँ पछि माडागास्करबाट त्यो भारतसम्म पनि आयो र हामी पनि त्यसको एउटा भारतवर्षको एउटा अभिन्न अङ्गको रूपमा उभिएको छौँ। त्यो दृष्टिकोणलाई नै हामीले एउटा माइग्रेसनको हिसाबमा हेर्नु पर्यो। त्यसपछि तपाईँलाई स्थिरीकरणको रूपमा यो कृषि, कृषिजन्य त्यो हजारौँ वर्ष, यो हजारौँ वर्ष अहिले पनि विश्वमा चाहिँ यो कायम छ। यो भएपछि सर्भिस डेलिभरी भनौँ न, सर्भिसहरू विभिन्न किसिमका डेलिभरी र म्यानुफ्याक्चरिङ इन्डस्ट्री भएपछि अब अहिलेको च्यालेन्ज, अहिलेको चुनौती भनेको चाहे त्यो आइएलओलाई होस्, चाहे त्यो राष्ट्रिय रूपमा र अन्तर्राष्ट्रिय रूपमा भनेको नलेज बेस्ड सोसाइटीमा, अब अहिलेको प्रज्ञानको सोसाइटीमा आप्रवासनको स्थिति, आप्रवासनका मुद्दा, आप्रवासनका जुन सवालहरू, बहुआयामिक सवालहरू, त्यो कसरी, जस्तै यहाँले हेलिक्स पनि कुरा गर्नुभयो, कोरिलेटरी हुन सक्दछ। यो विषयमा सुस्पत भनेको यो ज्यादै नै गम्भीर, यो खालि के भने रेमिटेन्स मात्रै उत्पादन हुने, रेमिटेन्स मात्रै प्राप्त नहुने मात्रै नभएर बहुआयामिक पक्ष, त्यहाँ दुखान्त, त्यहाँ संयोगान्त, त्यहाँबाट सिप सिकेका चिजहरूलाई कसरी लागू गर्न सकिन्छ, जस्तै इजरायलबाट सिकेका अब अथवा दक्षिण कोरियाबाट सिकेका चिजहरूलाई अथवा जापानबाट सिकेका चिजहरू र अनुभवहरूलाई जस्तो उहाँ चाहिँ आफ्नो देशमा फर्केर आएको अवस्थामा, त्यस अवस्थामा यी जुन सफलताका कथाहरू, खालि विफलता मात्रै होइन, यी चिजहरूलाई पनि हेर्नुपर्ने अवस्था। योलाई स्नातक तह, मास्टर र त्योभन्दा माथिल्लो तहका जुन शोध पत्रहरू हुन्छ, शोध ग्रन्थहरू हुन्छ, थेसिसहरूमा कम पनि हामीहरूले चाहिँ वैदेशिक र रोजगार सम्बन्धी र म्यान पावर सम्बन्धी र यसो सञ्चारसँग सम्बन्धित विषयहरूलाई पनि विशेष इनिसिएटिभ ल्याएर, चाहे त्यो आर्थिक रूपमा होला, चाहे ट्रेनिङको रूपमा उहाँहरूलाई पनि गर्नुपर्ने अवस्थालाई एउटा सुझाव आयो। र विशेष गरेर ठुला ठुला सञ्चार माध्यम र साना पनि सञ्चार माध्यमहरूले कमसे कम न्यूनतम रूपमा वान स्पेसलाइज्ड रिपोर्टिङ मात्रै नगर्ने, एउटा विशिष्टीकृत विशेषज्ञ सञ्चारकर्मी, उहाँको अन्डरमा अन्य उहाँले सञ्चारकर्मीलाई नै गर्ने एउटा एक किसिमको नेटवर्किङ, त्यो नेटवर्किङले गर्दाखेरि भोलि वैदेशिक रोजगार र रोजगारका विषयहरूलाई स्पेसलाइज एङ्गलबाट पनि हेर्न सक्ने, त्यस किसिमका पनि ध्यान दिनुपर्ने, अलिकति फिल्ड रिपोर्टिङहरूमा पनि तालिम दिनुपर्ने भयो भन्ने कुराहरू आयो।
धन्यवाद। सर्वप्रथम त श्रीजीवी सरलाई धन्यवाद र हाम्रो ग्रुपमा रहने सम्पूर्ण साथीहरूलाई धन्यवाद दिन चाहन्छु एउटा जुन अवसर दिनुभयो। म चाहिँ विशेष गरेर वैदेशिक रोजगारीकै क्षेत्रमा युएमा बसेर 10 वर्ष पत्रकारिता गरेको मेरो केही अनुभवहरू पनि यहाँ सेयर गर्ने एउटा प्लेटफर्म दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो ग्रुपका साथीहरूलाई। र वैदेशिक रोजगारीको क्षेत्रका कुराहरू गर्दा स्पष्टता चाहिँ, वैदेशिक रोजगारीको स्पष्टता चाहिँ आजको आवश्यकता जस्तो लाग्छ। जस्तो स्पष्टता आज युग चाहिँ एकदमै मोडिफाई भइसकेको छ। हामीले नर्मल इक्जाम्पलमा हेर्न सक्छौँ, राउटे समुदाय किन राउटीमै छ भन्ने छौँ, हामीले इक्जाम्पल दिन सक्छौँ। हामी वैदेशिक रोजगारीलाई नकार्न सक्दैनौँ, तर वैदेशिक रोजगारीलाई कसरी मर्यादित बनाउन सक्छौँ भन्ने विषयमा मात्रै बहस गर्न सक्छौँ। विकसित देशहरूले पनि वैदेशिक रोजगारीलाई अँगालेकै छन्। विकसित देशका हामीले भन्छौँ नि, एकदम विकसित देश अमेरिका भन्छौँ, अमेरिकाका साथीहरू, अमेरिका देशका नागरिकहरू पनि वैदेशिक रोजगारीका लागि अन्य देशमा जानुभएको छ।
धेरै बेर बोल्नै छैन। क्विक कुरा गर्दाखेरि हामीहरूले टिममा चाहिँ यो मेथोडोलोजीको हिसाबले तिनवटा क्वेसन चाहिँ राख्यौँ, तिनवटा क्वेसनमा छलफल गर्ने। एउटा क्वेसन अहिलेको जो फरेन इम्प्लोइमेन्ट सिकरहरू छन्, जान चाहने अथवा फरेन इम्प्लोइमेन्टमा रहेकाहरू, उनीहरूले भोगिरहेको सतहमा देखेको समस्याहरू के के हुन्, एउटा त्यो। अर्को अब त्यो समस्याको सम्बोधन गर्नको लागि धेरै ठुलो कुरा नगरिकन नीतिगत सरकारको राज्य स्तरको कुरा होइन, हामीले गर्न सक्ने दुईवटा पाटोबाट, एउटा मिडिया एजुकेसनको पाटोबाट प्राज्ञिक क्षेत्रबाट गर्न सक्ने स्कुल विश्वविद्यालयबाट, अर्को पत्रकारिताको प्रोफेसनल प्र्याक्टिसबाट गर्न सक्ने। यो दुईवटा कुरा गर्दाखेरि हामीले तिनवटा प्रश्नको उत्तर खोज्न खोजेका छौँ। तिनवटा प्रश्नको उत्तर मुनाजीले रिपोर्टिङ गरे हुनाले उहाँले राख्नु।
नमस्ते सबैजनालाई। हामीले पनि के छलफल गऱ्यौँ यसमा त हामीले सबैभन्दा पहिला हामीले हेर्न खोजेको चाहिँ वैदेशिक रोजगारीको लागि चाहिँ किन गइन्छ भन्ने कुरा चाहिँ हामीले हेर्न खोजेको हो। यसमा चाहिँ अहिलेको ट्रेन्ड हेर्ने हो भने सरले अघि नै भनिसक्नुभयो, माइग्रेसन भनेको चाहिँ अहिलेको मात्रै होइन, पहिला चाहिँ विभिन्न कारणले माइग्रेसन हुन्थ्यो र अहिलेको पछिल्लो अवस्था हेर्ने हो भने माइग्रेसन हुनुको वैदेशिक रोजगारीमा जानुको मुख्य कारण भनेको नेपालमा चाहिँ रोजगारीको अवसर नपाउनु हो, होइन। अनि त्यस पछाडि अर्को मुख्य रिजन भनेको पियर प्रेसर देखिएको छ। धेरैजसो युवाहरू चाहिँ रोजगारीको लागि किन जान्छन् भन्दा सँगै पढेको साथी गयो, वल्लो घरको साथी गयो, पल्लो घरको साथी गयो, म किन नजाने, म पनि 2-4 वर्ष घुमेर आउँछु नि भनेर पनि जाने एउटा चलन छ। र अर्को अर्को हाइली एम्बिसन, उनीहरू एकदमै अहिलेको प्रविधिसँग र उनीहरूको इच्छा चाहना धेरै हुनु, उनीहरूलाई धेरै पैसा कमाउनु, धेरै देश विदेश जानु। अहिले आजकल सोसियल मिडियामा पनि देखा हुन्छ नि, साथी विदेश गएको छ होइन, उसले कमाइ गरेको छ, राम्रो ल्यापटप युज गरेको छ, राम्रो मोबाइल युज गरेको छ, म पनि किन नजाने, म पनि गएर यो कुराहरू युज गर्छु अथवा यो युज गर्न पाउनुपर्छ भन्ने छ। अर्को भनेको सोसल प्रेसर, यो हामीले एकदमै देखेको कुरा हो। पल्लो घरको चाहिँ दाइ गयो, उसले चाहिँ विदेशबाट विभिन्न किसिमका सामान पठायो, उसको श्रीमतीले राम्रो गहना लायो, उसको राम्रो घर भयो, उसको छोराछोरी बोर्डिङमा पढे, मेरो किन नहुने भन्ने खालको सोसल प्रेसरले पनि धेरैजना विदेश गएको देखेको छ। र अहिलेको करेन्टली समस्या के छ भन्दाखेरि हाम्रो तथ्याङ्कले के भन्छ, वार्षिक 5 लाख व्यक्तिहरू अहिले पनि विदेश गइरहेका छन्। र त्यसको साथसाथमै अस्ति मैले एउटा रिपोर्टिङ गरेको थिएँ, प्रत्येक दिन 2 अर्ब रेमिट्यान्स भित्रिन्छ भने त्यसैको साथमा 2वटा बढी डेड बडी पनि नेपालमा भित्रिएको तथ्याङ्कले देखाउँछ। त्यसमध्येमा मिसिङ हराउने मात्रै 287, 387 जना व्यक्तिहरू हराए, तर कहाँ गएछन् भन्ने कुरा हामीसँग अहिलेसम्म तथ्याङ्क पनि छैन। र यो वैदेशिक रोजगारीको मेन समस्याहरू भनेको हामीले हेर्ने हो भने मुख्य समस्या भनेको सरकारी नीतिको अभाव नै छ। सरकारले वैदेशिक रोजगारीले खासै ठुलो समस्याको रूपमा हेरेको छैन र खासै ठुलो सेक्टर हो पनि भन्दैन। हुन त रेमिट्यान्स यसैबाट आइरहेको छ, रेमिट्यान्सलाई भने नेपाल राष्ट्र ब्याङ्कले गणना गरिरहेको छ, तर यो रेमिट्यान्स कसरी आइरहेको छ र यसका समस्याहरू के छ भनेर हेरेको छैन। र यसमा चाहिँ उसले नहेरेको भनेको मैले एउटा मेन पावर देख्छु। यो मेन पावरको ठुलो भूमिका रहन्छ होइन, यो वैदेशिक रोजगारमा मेन पावरको ठुलो भूमिका रहन्छ र सरकारले मेन पावर कम्पनीलाई राम्रोसँग नियमन गर्न नसक्दा समस्या धेरै सिर्जना भएका छन्। अहिले पनि सरकार
कुरा छलफल गर्दाखेरि नै भनेका छौँ कि यो विषय जति गहिरिँदै गयो त्यति गहिरो जानुपर्ने विषय रहेछ यो। यस्तो गहन विषयमा आज हामीले चाहिँ छलफल गरेका छौँ र आज हामीले गरेको छलफललाई अहिले 5 मिनटमा मैले स्मरण गर्ने प्रयास गर्दैछु। र अहिलेसम्म हामीले छलफल गर्दाखेरि सबभन्दा पहिला कुन्दन सरले यो माइग्रेसनको चाहिँ विषयलाई खास गरी यो कम्युनिकेसनको आस्पेक्टबाट उहाँले चाहिँ विश्लेषण गरेर प्रस्तुत गर्नुभएको छ र माइग्रेसनलाई हामीले कसरी बुझ्नुपर्छ र फेयर माइग्रेसनका चाहिँ आस्पेक्टहरू के के हुन् र यसमा मिडियाको रोल के हुनुपर्छ भन्ने विषयमा उहाँको गहन प्रस्तुति रहेको थियो, जसमा चाहिँ उहाँले मिडियाको रोल खास गरी विशेष गरी चाहिँ मिडियाले सर्भिलेन्स चाहिँ कहिले पनि छोड्नु हुँदैन र एप्रोप्रिएट कन्टेन्टहरू मिडियाले दिनुपर्छ, साथै पोजिटिभ स्टोरिजहरूले पनि हरू पनि प्रेजेन्ट गर्नु चाहिँ महत्त्वपूर्ण हुन्छ भन्ने कुरामा उहाँले हामीलाई संस्मरण गराउनु भयो। र यसका साथै मिडिया हेगल कम्युनिकेसन्सको चाहिँ हेगलको मोडल्स अफ कम्युनिकेसन प्रस्तुत गर्नुहुँदै उहाँ हेलेक्सको चाहिँ कम्युनिकेसन मोडललाई प्रस्तुत गर्नुहुँदै चाहिँ यो माइग्रेन्ट वर्करहरूलाई कसरी इम्पावर गर्न सकिन्छ भन्ने विषयमा मिडियालाई सधैँ भोइस रेज गर्न, उनीहरूले उनीहरूको भोइस रेज गर्नको लागि चाहिँ मिडियाले सधैँ काम गरिराख्नुपर्ने। त्यसले मिडियाले चाहिँ खास गरी यो यसका स्टेक होल्डरहरूलाई बीच चाहिँ लिङ्केज इस्टाब्लिस गर्नको लागि महत्त्वपूर्ण रोल प्ले गर्न सक्ने कुरा उहाँले हामीलाई स्मरण गराउनु भएको छ। त्यस्तै आइएलओका प्रोग्राम कोअर्डिनेटर नेहा चौधरीज्यूले आइएलओ र मिडियाको चाहिँ कस्तो किसिमको चाहिँ अहिले रोल भइरहेको छ भन्ने सन्दर्भमा उहाँ आइएलओको रोल प्लस आइएलओले चाहिँ मिडियासँग चाहिँ कसरी काम गरिरहेको छ भन्ने कुरामा हामीलाई प्रकाश पार्नुभएको थियो। त्यस क्रममा अहिले मिडियाको रोललाई अलि प्रमोट गर्नको लागि मिडिया टुल किट डेभलप गर्ने, साथै मिडिया पर्सन्सहरूलाई पनि माइग्रेन्ट सेक्टरका चाहिँ इस्युहरूलाई कसरी बुझ्न सकिन्छ भन्ने विषयमा एजुकेट गराउने यो प्रिन्सिपल्स र अपरेसन गाइडलाइन डेभलप गरिरहेको कुरा उहाँले हामीलाई प्रस्तुत गर्नुभएको थियो। भने विगत 14 वर्षदेखि यसै विषयमा वैदेशिक रोजगार माइग्रेसनको विषयमा चाहिँ रिपोर्टिङ गर्दै आउनुभएका स्थापित पत्रकार होम कार्कीले उहाँले आफ्नो एक्सपिरियन्स सेयर गर्दै अहिले वैदेशिक रोजगारको विषय र आप्रवासनको विषय चाहिँ मिडियामा एउटा छुट्टै स्पेसलाइज बिटको रूपमा इस्टाब्लिस भइसकेको कुरा हामी माझ राख्नुभयो। साथै यो माइग्रेसनको विषय चाहिँ एउटा मात्र सेक्टरसँग रिलेटेड छैन, यो क्राइम, डिप्लोमेसी, त्यसपछि करप्सन, पोलिटिक्स सबै विषयहरूसँग चाहिँ यो जोडिएको छ। त्यही कारणले यो ग्लोबल इस्युको रूपमा पनि अहिले इस्टाब्लिस भइसकेको छ। त्यो यसमा काम गर्ने अपर्च्युनिटी पनि थुप्रै छन् र च्यालेन्जेसहरू पनि थुप्रै छन्। त्यो भएकोले हामीले जति फेरि पनि त्यही कुरा याद आउँछ, जति गहिरिन सक्यो त्यति नै यो विषय चाखलाग्दो हुँदै जाने रहेछ, त्यति नै हामीले चाहिँ यसका विविध पहलुहरू चाहिँ हामीले देख्दै जाने रहेछौँ। त्यही कारणले यो विषयमा चाहिँ हामीले धेरै काम गरेका छौँ र अझ धेरै काम गर्नु बाँकी छ भन्ने कुरामा चाहिँ उहाँको प्रस्तुति रहेको थियो। त्यस्तै प्रोफेसर चिरञ्जीवी खनालले माइग्रेसनको ऐतिहासिक पृष्ठभूमिबारे हामी माझ प्रकाश पार्नुभयो। त्यसले यो माइग्रेसन भनेको अहिले हामीले हेर्दाखेरि नौलो विषय जस्तो लागे पनि यो ह्युमन सिभिलाइजेसन नैदेखि नै यो विषय चाहिँ हामी माझ रहिआएको थियो। त्यतिखेर खानाको लागि, सुरक्षाको लागि, वासस्थानको लागि माइग्रेसन गर्थे भनेदेखि अब अहिले मानिसहरूका आवश्यकताहरू बदलिएका छन्, मानिसहरूका चुनौतीहरू बदलिएका छन्, मानिसहरूका चाहिँ अपेक्षाहरू बदलिएका छन्। त्यो सँगै अहिले मानिसहरू बिजनेसको लागि, स्टडीको लागि, त्यसपछि गएर आफ्नो पर्सनल लाइफको चाहिँ फ्यामिली लाइफको ग्रोथको लागि मानिसहरू माइग्रेट भएको स्थिति छ। र यो सन्दर्भमा चाहिँ कन्टेक्स्ट बदले पनि माइग्रेसन माइग्रेसन नै हो। तर हामीले एउटा अर्को कुरा यहाँ ध्यान दिनुपर्ने कुरा के रहन्छ भनेदेखि migration is not just for working, not just for labour. Migration has been going on for various reason भन्ने कुरा पनि उहाँले त्यो पक्षमा पनि हामीलाई प्रकाश पार्नुभएको छ। त्यो माइग्रेसनमा अहिले भने हामीले धेरै चाहिँ वैदेशिक रोजगार भनेर मात्र कुरा गऱ्यौँ, तर वैदेशिक रोजगारको लागि मात्र माइग्रेसन भएको छैन। मान्छेहरू अहिले यहाँ नेपालमै पनि राम्रो सँग बसिराखेका मानिसहरू पनि क्यानाडा, अस्ट्रेलिया माइग्रेट भएका छन्। सो मानिसहरूको एम्बिसनको कारणले पनि माइग्रेसन भइरहेको छ। त्यसले यसरी बृहत ढङ्गले पनि हामीले माइग्रेसनलाई बुझ्नुपर्ने जरुरी रहेको पक्षमा खनाल सरले चाहिँ हामीलाई अवगत गराउनु भएको छ। त्यस्तै यही कार्यक्रमका चाहिँ संयोजक प्रबल राज पोखरेल सरले नलेज बेस्ड सोसाइटीमा चाहिँ यो माइग्रेसनको इस्यु एउटा बहुआयामिक विषयको रूपमा अगाडि आएको छ। त्यो भएकोले यो विषयलाई हामीले यसका बहुआयामिक पक्षहरूलाई सूक्ष्मतम ढङ्गले चाहिँ हामीले विश्लेषण गर्नुपर्छ र यसका चाहिँ योसँग जोडिएका नीतिगत कुराहरू, सामाजिक कुराहरू तथा मानवीय पक्षका कुराहरूलाई पनि हामीले बृहत ढङ्गले, सूक्ष्म ढङ्गले हामीले विश्लेषण गरेर अगाडि बढ्न सक्यौँ भनेदेखि मात्र हामीले यसको सही कुराहरू प्रकाशमा ल्याउन सक्छौँ।
अनि स्किलको कुरा, त्यसपछि हामी अर्को पार्टको रूपमा चाहिँ रिसर्चको पर्सपेक्टिभको कुरा आयो, त्यसपछि अर्को पार्टको रूपमा हामीले यो प्र्याक्टिसमा खास गरेर प्रोफेसनल वेमा पनि यो विषय कन्सर्नको विषय हुनुपर्छ भन्ने कुरालाई हामीले मनन गरेका छौँ। र यहाँ आएका धेरै कुराहरूलाई के छ भने अब सुरराजजीले पनि नोट गरिरहनु भएको छ, त्यो लिपिबद्ध पनि हुन्छ र यसभन्दा पनि थप यहाँको सुझाव छ भने पनि हामी के छ भने एक दुई दिनभित्रमा इन्कर्पोरेट गर्न सक्ने स्थिति छ। त्यसको लागि पनि म त्यो अपेक्षा राख्दछु।
र यो कार्यक्रमलाई अब एकदमै अन्तिममा पुगिसकेको हुनाले यसलाई विधिवत रूपमा समापन गरिदिनुको लागि आजका कार्यक्रमका कोअर्डिनेटर प्रबलराज पोखरेल सरलाई अनुरोध गर्दछु।
धन्यवाद देवराज सर। वास्तवमा आज हामी 3 घन्टासम्म यसरी सूक्ष्मतम रूपले फ्री एन्ड फेयर माइग्रेसनको विषयमा छलफल, विचार विमर्शहरू गर्न पायौँ र कतिपय हामी तपाईँहरू श्रोता मात्रै नभएर, दर्शक मात्रै नभएर यहाँले जुन विचारहरू राख्नुभयो, विशेष गरेर फिडब्याकको रूपमा, त्यसलाई हामीले एकदमै गम्भीर रूपले चाहिँ ग्राफिक क्षेत्रबाट लिएका छौँ र यी विषयहरूलाई हामीले पक्कै आइएलओ, नेपाल सरकार र सम्बन्धित सरकारहरूसँग हामी एउटा विचारहरूको चाहिँ प्रस्फुटन गर्छौँ। यसमा लिपिबद्ध रूपमा हामी प्रस्फुटन गर्ने छ र त्यस अनुसार कुराकानी भएको छ, त्यस अनुसार विचार पनि भएको छ। वास्तवमा यो 6-7 महिनादेखि चाहिँ निरन्तर रूपमा प्राध्यापक चिरञ्जीव खनाल, म स्वयं पनि थिएँ, अरू साथीहरू पनि हुनुहुन्थ्यो। बारम्बार हाम्रो आइएलओसित चाहिँ यस सम्बन्धी छलफल हुँदाखेरि अब अहिले आज पनि होइन, यसलाई चाहिँ एउटा पुस्तककै रूपमा पनि किन नल्याउने भन्ने कुराहरू आए। म यहाँलाई विशेष धन्यवाद यस कारण दिन चाहन्छु, जुन किसिमले यहाँले यो प्रस्तुतिकरणमा र फिडब्याकहरूमा, किनभने कामहरू तपाईँहरू यहाँ एकदम विशेषज्ञ सञ्चार क्षेत्रमा हुनुहुन्छ र यस विषयमा पनि यहाँले जुन विशेषज्ञ ज्ञानहरूको र अनुभवहरूको सेयरिङ गर्नुभयो, चाहे त्यो ब्रेन ब्याङ्कदेखि लिएर, चाहे त्यो मेडिकल क्षेत्रदेखि लिएर काम गर्दा, चाहे त्यो यहाँले जस्तै भन्नुभयो मौसमदेखि लिएर हरेक विविध पक्ष, वैविध्यपूर्ण पक्षहरूको बहुआयामिक पक्षमा जुनमा चाहिँ हामीले त्यो हुनाले correlation and correlatory aspects of migration in free and fair migration aspect where journalism and mass communication is associated, यो विषयमा हामीले ज्यादै नै गम्भीर रूपले हेरिरहेछौँ, सूक्ष्मतम रूपले। र यसमा अझ आगामी दिनहरूमा बढी तालिम, बढी विशिष्टीकृत ज्ञान, बढी अनुभवहरूको सेयरिङहरू अझ काम गर्न सकिन्छ र एउटा राष्ट्रिय र अन्तर्राष्ट्रिय जगतमै नेपाल जुन एउटा आक्रान्त पनि भएको छ र नेपालको एउटा विशिष्ट पहिचान पनि भएको छ, हुन पनि हो। अब अस्ट्रेलिया जस्तो ठाउँमा अब शिक्षाको क्षेत्रमा विदेशबाट जानेमा चौथो पाँचौँ स्थान नेपाल आइसकेको अवस्था, अमेरिका जस्तो ठाउँमा भनौँ जम्मा 3 करोड जनसङ्ख्या भएको भन्नुको मतलब अब यहाँ अब नक्कल त नभनौँ कि माइग्रेसन जस हामी चिताएको थिएन यस्तो किसिमले भएको छ। यी जम्मै कुराहरूलाई आज जुन यहाँले आएर यसरी छलफल, हामी कति यहाँको स्वर सुन्न चाहन्थ्यौँ, कति साथीभाइहरूको हामी सुन्न पाएनौँ, क्षमा प्रार्थी पनि छौँ।